नमस्कार अनि जय गोर्खा सबैलाई। र कहाँबाट घाम झुल्क्यो भने जस्तो 2 दिन अगाडि त दार्जिलिङको बीजेपी नेताहरू कलकत्ता पो पुगेछ त भन है। के साँच्चै गोर्खाल्यान्डको लागि हो? यहाँ आएर त एकदमै प्रचार गर्यो 11 जात गोष्ठी विषयमा, पीपीएस विषयमा।
शुभेन्दु अधिकारीका हामी उहाँको वासगृहमा हामी गयौँ र उहाँले पनि हामीलाई देखेर अत्यन्तै अब उहाँ प्रफुल्लित मुद्रामा है उहाँले भन्नुभयो, तपाईँहरूले चिन्ता गर्नुपर्ने छैन, यो बारेमा म आफै पनि चर्चा गरिरहेको छु है, पर्मानेन्ट पोलिटिकल सल्युसन र जनजातिको विषयमा।
यता आलोपी शुभेन्दु अधिकारी अनि स्टेट प्रेसिडेन्ट सुकान्त मजुमदारले भन्यो अरे केन्द्र सरकार एकदमै सिरियस छ गोर्खाको मुद्दा विषयमा भन्यो अरे। र दार्जिलिङको टोली आएर धेरै गुणगान गर्यो अनि अन्तमा जीटीएकै खोइरो खन्यो, दोषारोपण। र आज अलिअलि भाजपाको पनि फोटो पोलिटिक्सको झुट जनता समक्ष उजागर गरिदिन चाहन्छु। र सर्वप्रथम कुरा चाहिँ के भयो हेर्नुहोस्। अनि भाजपा पहाडमा आएर फेरि किन जोत्नु पर्यो, अनि पहाडलाई आज किन धवा धवा पर्यो, दिल्लीले नबोलाए नि कलकत्ता पुगेर चाहिँ ढाकछोप गर्ने। पहाडको भाजपा नेताहरू कलकत्ता गयो भनेर बङ्गालको भाजपाको कुनै पनि न्युज पोर्टलमा समाचार छैन। अनि एउटै समाचार छ, भाजपा एलओपी नेता शुभेन्दु अधिकारीको सामाजिक सञ्जालमा के लेखेको छ भन्नुहोस् न। शुभेन्दु अधिकारीज्यूले चाहिँ पहाडको भाजपा नेताहरूलाई विनती गर्यो। अरे बङ्गाल विधानसभाको भाजपा एलओपीले दार्जिलिङको भाजपा नेताहरूलाई विनती गर्यो। के को लागि विनती गर्यो? पहाडमा भाजपाको सङ्गठन दह्रो बनाउनु पर्छ, तपाईहरुले काम गर्नुहोस् ध्यानपूर्वक भनेर विनती गर्यो। तर पहाडमा भाजपाको नेताहरू आएर के भन्यो? 11 जात गोष्ठीको कुरा भयो, पीपीएस को कुरा भयो, केन्द्रबाट एकदम सिरियस रूपले गोर्खाको समाधानको लागि लागि परेको छ भनेर शुभेन्दु अधिकारीज्यूले भन्यो, सुकान्त मजुमदारज्यूले भन्नुभयो भनेर खबर ल्याए। होइन, साँच्चै नै राजु विष्टज्यूले लोकसभा चुनाव जितेको थियो के हो भन शङ्का पो लाग्न थाल्यो त हौ। 2 महिनामै गठबन्धन साथ साथ पहाडको भाजपा त एकदम हल्लियो त हौ। आउनुहोस् एक दुईवटा कुरा भन्छु। पहिला यो फोटो हेर्नुहोस्, कालचिनी विधायक विशाल लामाज्यू, थाहा छ विशाल लामाज्यूलाई चाहिँ दार्जिलिङको जिम्मा दिएको छ भाजपाले। अन्त दार्जिलिङमा भाजपा भित्र त्यतिको जिम्मा थाप्ने कोही पनि लायक नेता थिएन भाजपाको। अनि विशाल लामाले नै लिएर गएको अस्ति मिटिङमा पनि। अनि हालैमा राजु विष्टज्यू पहाडमा एन्ट्री गर्नु साह्रो परिरहेको थियो, जितेको सांसद हौ, आफ्नै केडरहरूले साथ नदिएर। सुन्नमा आउँदैछ दार्जिलिङ जिल्लाको चुनाव जितेको समीक्षा बैठक राख्दाखेरि त जितेको सांसदज्यूले समीक्षा बैठक राख्दाखेरि त 18 जना मात्रै भेला भएको थियो अरे हौ। के हुँदैछ हौ पहाडमा भाजपा? अनि राजु विष्टज्यूले चाहिँ पूजाको जमघटको माध्यमबाट चाहिँ पहाड चढ्यो। हेर्नु हुँदै होला फोटोहरू, को को हराउनु थाल्यो, को को हिँड्नु बन्द गर्नु थाल्यो। त्यति बेला पहाडको एक कुनामा के हुँदै थियो भन्नुहोस् त? मङ्पुमा भाजपा जिल्लाको 45 जना मण्डलहरू मिटिङ बस्दै थियो। किन मिटिङ बस्यो अलग अलग? जिज्ञासा जागेन तपाईँहरूलाई? अनि कल्याण देवानज्यू चाहिँ धेरै वर्ष बाद कलकत्ता किन धाउनु पर्यो? मङ्पुको कोठे बैठकमा नै तार जोडेको छ। र सुवेन्दु अधिकारीज्यूले किन बिनती गरेर पहाडमा पार्टी विस्तार एकदम जोडतोडले गर्नुपर्छ भन्यो भन्दाखेरि चाहिँ मङ्पुमा बसेको 45 जना मण्डलहरूले चाहिँ कल्याण देवान मात्रै होइन, कल्याण देवान साथसाथ हामीलाई राजु विष्ट चाहिँदैन भनेर चाहिँ उनीहरूले छलफल गर्यो। यो पो त अत्तालिने काम भाजपा र कल्याण देवानको। कल्याण देवान गोर्खाल्यान्डको लागि बङ्गाल गएको होइन, आफ्नो कुर्सी बचाउनु बङ्गाल गएको, बुझ्नुभयो? अनि अब आउँ जुन चाहिँ मिडियामा कल्याण देवानज्यूले चाहिँ जिटिएमाथि खोइरो खन्ने गर्यो, तर एउटा डायलग भन्छु ल यसमा, बेसी झुट बोल्यो भने चाहिँ मानव भरिन्छ भन्छ नि। यत्रो साल जोत्ता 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 मानव भरेर आफै बग्यो सच्चाइ। र 2021 सालको त्रिपक्षीय बैठकमा चाहिँ केही छलफल नभएर 11 जात गोष्ठीमा पनि त्यहाँनिर बाधा पुग्दाखेरि चाहिँ होम मिनिस्टर अमित शाहज्यूले नै बजगाईज्यूको सल्लाह मसवरामा 11 जात गोष्ठीको एन्थ्रोपोलोजिकल रिपोर्टको फुल जिम्मा बङ्गालबाट उकालो चढाउने बजगाईज्यूलाई दिएको थियो। तर कल्याण देवानले आज के भन्यो, यत्रो साल बजगाईज्यूलाई साइडलाइन गरेर आज खुद भन्यो त एन्थ्रोपोलोजिकल रिपोर्टको जे कुरा भएको थियो त्रिपक्षीय बैठकमा 2021 अमित शाहज्यूले चाहिँ बङ्गालले मानेन भने चाहिँ अलग्गै एउटा संवैधानिक रूप निकाल्नुपर्छ अरे। अचम्म लाग्दो, अझै पनि ढाँट्छ।
हामीलाई पहिले पनि भन्नुभएको थियो त्रिपक्षीय वार्तामा कि जुन एन्थ्रोपोलोजिकल रिपोर्ट यदि सरकारले पठाउनै चाहँदैन भनेदेखि अब यसको लागि हामीले अर्को संवैधानिक बाटो अपनाउनुपर्छ भन्ने कुरा अमित शाहज्यूले ट्राइपार्टाइट टकमा नै उहाँले यो कुरा विचार व्यक्त गर्नुभएको थियो।
तर त्यहाँनिर के भन्यो, बङ्गाल सरकारको एन्थ्रोपोलोजिकल रिपोर्ट दिल्ली नपुगिकन 11 जात गोष्ठीको कुरै हुँदैन।
यो जनजातिको लागि पश्चिम बङ्गाल सरकारबाट एन्थ्रोपोलोजिकल रिपोर्ट आरजीआईमा गएकै छैन।
अन्त राजु विष्टले त 2022मै भनेको थियो त, म त्यसै 3 घन्टा बात मारेको हो, 11 जात गोष्ठी ल्याउने मेरो जिम्मा, केही पर्दैन अरू भने।
गोर्खा के लागि 11 जनजाति पनि मैं लिएर आउँछु। मैं 3 घंटे गृहमंत्री के साथ बैठा हूं, 3 घंटे कम नहीं होता। और भारत के गृहमंत्री हम सब जानते हैं, 3 घंटे में क्या क्या बात हो सकती है आप अंदाजा लगा सकते हो, क्योंकि और कोई एजेंडा नहीं।
अनि आउँ अब जिटिए। जिटिएको विषयमा नि एउटा साधारण उदाहरण दिन्छु है तपाईँहरूलाई ल। यसमा तपाईँहरूको वरिपरिको एउटा उदाहरण दिँदाखेरि सजिलो पर्छ होला तपाईँलाई बुझ्नु। तपाईँलाई एक ठाउँ खडा गर्नुहोस् अनि एक साइडमा एकजना मान्छे राख्नुहोस्। त्यो मान्छेलाई तपाईँले 100 रुपियाँ दिनुभयो अरे। त्यो मान्छेले तपाईँकै आँखा अगाडि चाहिँ अर्को मान्छेलाई 20 रुपियाँ दियो अरे। अनि बादमा तपाईँले चाहिँ ओइ 100 रुपियाँ दिए त मेरो भन्दाखेरि चाहिँ ओइ त्यसले 20 रुपियाँ लगेको छैन, त्यसलाई 100 रुपियाँ माग्ने गर भने जा त्यता भनेर तपाईँलाई त्यता घुमाइदियो भने तपाईँ मान्नुहुन्छ? मान्नु हुँदैन नि, किनभने तपाईँको 100 त कहाँ दिनुभएको छ, अनि अर्को ठाउँमा त माग्ने जरुरतै छैन नि, तपाईँको हक छैन नि, होइन?
त्यस्तै हो। आज तपाईहरुले जिटिए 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 भन्दै जिटिएमा खैरो किन खन्नु हुँदैछ? तपाईहरुलाई केन्द्र सरकारले राज्य सरकारसँग मिलेर जिटिएपट्टि कराइरह है कराइरह भन्यो, तपाईहरु त्यतै होमिनु भयो। बङ्गालबाट त जिटिएमा फन्ड आएको छैन, तर जिटिए कसले पाल्दैछ? कल्याण देवानज्यूले भन्यो त इन्डाइरेक्टली, अनित थापा फुर्के नभए नि हुन्छ तिमीले दिएको भनेर। जति पनि केन्द्रबाट आउँदैछ केन्द्रले दिँदैछ सबै प्रोजेक्ट। हर घर जल तिमीले दिएको होइन, केन्द्रले दिएको भने नि। जल जीवन मिसनको, घरको, बाटोको, 100 डेजको,
हाम्रो अनित भाइले भन्दै थियो बीजेपीले ढाँट्यो। हो भाइ, जे केन्द्रले गर्छ त्यसको क्रेडिट उसले लिन चाहन्छ हो। जल जीवन मिसन पनि मैले लिएको, केन्द्रले पास गरेको हो, 100 डेज पनि केन्द्रले पास गरेको, उसले दिएको जस्तो। अब यो के अरे सडक केही बनाउने केन्द्रले दिएको, उसले दिएकै भन्छ है, घर बनाउने पनि उसैले दिएको।
के बुझ्नुभयो यसबाट? जिटिएलाई पाल्दैछ नि केन्द्रले। मैले बारम्बार भनेको, केन्द्रले जिटिएलाई अक्सिजन दिएर राखेको छ ताकि तपाईहरू त्यता भुलोस्, त्यता गाँर कोराकोर गरोस् अनि केन्द्रले टाइम पाओस् भनेर। बुझ्नुभयो आज? अनि यस्तो बारम्बार ढाँटछलको राजनीतिमा आज मैले तपाईलाई अलिकति भाजपाको खुलासा गरिदिएँ। अनि अघि मैले फोटो दिएको थिएँ नि तपाईँलाई, जुन चाहिँ कालचिनीको विधायक विशाल लामाज्यू, जसलाई दार्जिलिङको जिम्मा दिएको छ, भाजपाको साङ्गठनिक विस्तार, भाजपालाई ताकतवर बनाउन पहाडमा, उही विशाल लामा हो। 5 अगस्त 2024 को दिन जब बङ्गाल विधानसभामा अखण्ड बङ्गालको प्रस्ताव पारित हुँदा ममता ब्यानर्जीको खुट्टा छोएर ढोकेको। तर्सिनु भयो? हाम्रो गोर्खाहरू यस्तो छ। अनि म बिना तथ्य यसरी बोल्नु हुँदैन। बिना तथ्य मैले बोलेँ भने त मलाई त जेल हुन्छ। त्यसै कारण म तपाईँहरूलाई बारम्बार भन्छु, म तथ्यसँगै बोल्छु। अनि अन्तमा अब फेरि हल्का 11 जात गोष्ठीको विषयमा भन्छु। र जुन चाहिँ बजगाईज्यूले एउटा पहाडभित्रको भाजपा, गोर्खे भाजपा टिम बनाएर चाहिँ बङ्गालबाट एन्थ्रोपोलोजिकल रिपोर्ट उकालो छिराउनु पर्छ भन्दाखेरि राजु विष्ट अनि राजु विष्टको टोलीले इगोको कारण गोर्खाको मुद्दा टाँगेर गएको भाँजो हाले नि, है यसले त क्रेडिट पो पाउने रहेछ भन्दा इगो क्ल्यास, क्रेडिट नदिनु चाहने, तर वास्तवमा उहाँहरूले बुझेन गोर्खाको मुद्दा पो पार लाग्थ्यो त हौ। र यस्तो छ भाजपाभित्रको झुटको खेती हाम्रो पहाडको अन्धभक्तहरूले मोदी हे त मुमकिन हे भन्दै पर्खिरहन्छ। थाहा छ अर्को डायलग, मोदी हे त पम्किन हे पनि हुन्छ। धन्यवाद।